21औं शताब्दीमा जलवायु परिवर्तनका कारणले मानव सभ्यता र समस्त पृथ्वीका प्राकृतिक स्रोतमाथि पर्ने दुष्प्रभाव सम्पूर्ण मानव जातिको अस्तित्वका लागि ठूलो चुनौतीको विषय हो। आजको विश्वमा हामी सबैले कुनै न कुनै मात्रामा जलवायु परिवर्तनको असर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भोगि नै रहेका छौँ। यस्ता असरहरूले मुलुकहरूको अर्थतन्त्र र वातावरणमा नकारात्मक प्रभाव पारिरहेका छन्। पृथ्वीको तापक्रममा भएको वृद्धिले जैविक विविधतामा ल्याउने ह्रास, वायु प्रदूषणका कारणले जनस्वास्थ्यमा पार्ने प्रभाव हामी सबैले सुन्दै, देख्दै र भोग्दै आएको विषय हुन्। जलवायु परिवर्तनले पार्ने विभिन्न खाले साना तथा ठुला जोखिमका सामना गर्नका लागि सरकार तथा अन्तर्राष्ट्रिय समुदायले विभिन्न प्रयासहरू पनि गर्दै आएका छन्, तर यी प्रयासहरू पर्याप्त देखिएका छैनन्। नेपाल लगायत हिन्दुकुश हिमालय क्षेत्रका मुलुकहरूमा जलवायु परिवर्तनका जोखिमहरू एकदम गम्भीर रूपमा देखा परिरहेको कुरा सर्वविदितै छ। फलस्वरूप यस क्षेत्रको जैविक विविधता सङ्कटमा परिरहेको छ। यस क्षेत्रमा प्राकृतिक प्रकोपका घटना तीव्र गतिले बढिरहेका छन्। हिन्दुकुश हिमालयमा पर्ने सबै मुलुकहरूले जलवायु परिवर्तन, यस क्षेत्रका जैविक विविधतामा आइरहेको ह्रास, वायु प्रदूषण लगायतका मानव सिर्जित चुनौतीबाट यो क्षेत्र र समुच्च पृथ्वीलाई बचाउने कार्यमा आआफ्नो क्षेत्रबाट विशिष्ट किसिमको योगदान गर्नुपर्ने भएको छ।